मर्निङ। ल आज हामी चाहिँ पारिवारिक यात्रामा हामी बुटवल जाँदैछौँ। सानो कामले यहाँ सरसँग सर अनुहार हेरेर हिँडिरहेको छ। आज धेरै आज साइड पर्छ होइन, राम्रो मान्छे हाम्रो।
शुभयात्रा।
धन्यवाद सर। ल हामी चाहिँ आज वालिङदेखि हिँड्यो बुटवलको यात्रा।
एकदम चाहिँ नि आँटेको काम पुरा होस् है।
अब दिनभरिको सबै हजुरहरूलाई चाहिँ हामी चाहिँ देखाउँछौँ।
ल सबैजनालाई शुभयात्रा।
ओके, ल चाहिँ 1067मा आज बुटवलको यात्रा हाम्रो बोधीलाल ज्वाइँको गाडीमा। हेर्नुहोस्, बोधीलाल ज्वाइँ अब ज्यान खानदानी हो, अहिले देखाउनु मिल्दैन, पछि हामी देखाइन्छ। अब हामी लाग्यो गाडीले घरबाट लिएर आउने है, घरबाट ग्रिल लिएर आउने हो कि झ्याल लिएर आएर ठ्याक्क कहाँ खाने नि बस्ने हो। सबैले झ्याल खोल्ने त पाँचजनाभन्दा गाडी अट्दैन। अब घर आएपछि आनन्द दिनुभयो, रातभरि झ्यालमा बसिरह्यो भयो।
हजुर, ओहो, नारायण नारायण, एकदम ठिक छ।
अरू के छ, आराम हुनुहुन्छ?
ल ल ल ल, होइन यसो भए भोलि भोलि अब यहाँ एउटा छोड्नुहुन्न घर।
जाम हिँड्नु आउनुहुन्छ नि? दिदी सब ठिकै हुनुहुन्छ? ल हाम्रो एकदम हिरो भिनाजु हेर्नुहोस् ल।
अहिले यहाँ औषधि दिन आएको बाबालाई। ल ल
ल अरू के छ भिनाजु हालखबर?
है, ठिक छ ठिक छ, एकदम।
ठिक छ नि होइन? काम त चिनिस् भिनाजुलाई? मलाई भिनाजु के यो चिने होइन, अब चिन्छ।
अघि कता भाइरल हुने फेरि होइन।
होइन नानी, भिनाजुले रेकर्ड गरेर राख्नु पऱ्यो क्या। ल चा सुका रोटी सोटी खाएर जाने। सुका रोटी पाएको भनेको हो हजुरले? हजुर है, हजुरले भन्नुभएको भनेको। ल बना भए खाने, नबना भए अब बटौलिया गएर हजुरले पुरै तन्दुरी खुवाउने कुरो त्यो हो। ल हामी चाहिँ मिर रामदी आइयो है। ल ल हामी रामदी आमा
मिलन।
आराम हुन्छ। ल हामी चाहिँ रामदीमा आइयो हेर्नुहोस्। अब चाहिँ यहाँ के सुका रोटी पकाउनु भएको कि होइन दिदी? सुका रोटी पकाउनु भएको?
सुकेर
ओहो, यो बदलाले फोन गरेनन्? यिनलाई कारवाही गर्नु पर्ने भयो।
सेलो छ दाल हो, चना छ,
सुका रोटी नभएछ भयो, सुका रोटी पकाएको रहन्छ कि।
सेलरोटी छ।
र यो हाम्रो रामदीको पुल, हामी पाल्पा साइडमा छौँ। यो पारी चाहिँ स्याङ्जा हो। यो खाजा खान रोकेको, खासै खाजा चाहिँ राम्रो यहाँ भएन, व्यवस्थापन भएन र हामी फेरि जाँदैछौँ। ल हेर्नुहोस्, ल हामी चाहिँ सर र अब हामी चाहिँ बुटवल जाँदैछौँ। ल हामी चाहिँ 1067मा। ल बसौँ बसौँ। ल अब रोटी खाने ठाउँमै खाने कि माथि यहाँ बोतलले फोन गरेको हिँड्छन्। अब यहाँ यसो सुका रोटी सोटी खाजा खान पाए सुका रोटी ठिक हुन्छ। तन्दुरी रोटी सोटी कहाँ पाइन्छ? ल पछाडि बस्ने चाहिँ गएर बस्नु। ल ठ्याक्कै क्लियर देखिया रहेछ कि। यो पाल्पा र रामदीको रामदी धाम हो यो। हेर्नुहोस्, र यो हाम्रो रामदीको पुल, हामी पाल्पा साइडमा छौँ। यो पारी चाहिँ स्याङ्जा हो। यो खाजा खान रोकेको, खासै खाजा चाहिँ राम्रो यहाँ भएन, व्यवस्थापन भएन र हामी फेरि जाँदैछौँ। ल हेर्नुहोस्, ल हामी चाहिँ सर र अब हामी चाहिँ बुटवल जाँदैछौँ। ल हामी चाहिँ 1067मा। ल बसौँ बसौँ। ल अब रोटी खाने ठाउँमै खाने कि माथि यहाँ बोतलले फोन गरेको हिँड्छन्। अब यहाँ यसो सुका रोटी सोटी खाजा खान पाए सुका रोटी ठिक हुन्छ। तन्दुरी रोटी सोटी कहाँ पाइन्छ? ल पछाडि बस्ने चाहिँ गएर बस्नु। ल ठ्याक्कै क्लियर देखिया रहेछ कि। यो पाल्पा र रामदीको रामदी धाम हो यो। हेर्नुहोस्, ल हामी चाहिँ रामदी आइयो। नसोचेको मान्छे साथीलाई भेट भयो हेर्नु, के भन्छ यता हेर, उहाँ चाहिँ साथी, उहाँ पनि साथी नै हो। आज चाहिँ हामी बुटवल पारिवारिक टुरमा हिँड्दाखेरि यहाँ चाहिँ खाजा खाने रोक्ने अवस्थामा उहाँलाई भेट भयो। हामी सधैँ गाडीमा मात्रै भेट हुन्थ्यो, आज प्रत्यक्ष। ल राम्रोसँग खानु है, हामी पनि लाग्यो। यो चाहिँ यस्तो के मर्निङ भाइ, के छ सन्चै हुनुहुन्छ कि होइन?
Good morning, morning, morning. एकदम।
ल आज हामीले चाहिँ रामदीमा यो के अरे पिपल बुट होइन, यो के भन्छ अरे होटल जलबिरेमा हो हामी रामदी।
होटल जल्लाबिरे रामदी।
हामी चाहिँ अब यहाँ बुटवल हिँड्न लागेको। आज यहाँ सबैले यहाँ खाजा खा भनेर पसेको।
ल आज मिठो तन्दुरी रोटी आज मजाले खाइन्छ, हेर्नुहोस् मजाले खाइन्छ। भाइको हातको टेस्ट हेर्नुहोस्। कसैलाई चाहिँ खाना मन छ भने रामदी जलबिरेमा रोटी खाना हरेक प्रकारका खानाहरू पाइन्छ। ल हजुर पनि आउनु होला है। ल ओके हजुर, मिलाएर खुलाइन्छ, हँसिलो मान्छे राम्रो मान्छेले बनाएको है।
मिलाएर खुलाइन्छ है, मिलाएर खुलाइन्छ है।
ल हेर्नुहोस् ट्याक्क राम्रो ठाउँ छ लोकेसन। भाइले ट्याक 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 यहाँ भित्ता ड्याममा राख्नु भएको छ। पाक्न सुरु भइसक्यो हेर्नुहोस्। कतिवटा जाने भयो? 18वटा जाने भयो एकचोटि है। 1 2 3 4 5 7 आन्दी हुन्छ 18वटा। हेर्नुहोस् ल खाम खाम टन्न।
फेरि भोलि बिहामा लाउन हिँडेका साडी भएन भने बाबाहरूलाई पिता लाउँछ नि, हामीलाई किनिदिनु पर्यो फेरि।
ल हामी चाहिँ खाजा खान जलबिरेमा छौँ है। खाजा खान जलबिरेमा।
बुवालाई लिएर हिँडेपछि बुवालाई देखाइदिनु पर्यो होइन त।
ए पकौडा हो तिमीहरू खाने हो? ऊ के होइन, यहाँ रोटी नै खाएर राम्रो हुन्छ नि त, चिल्लो सिल्लो सकभर नखाने।
मम्मीले मैले भनेको गातुरी हुन्छ। खा खा।
आमा नि बस्नु न। ल हामी चाहिँ होटल जलबिरे एन्ड रेस्टुरेन्टबाट सेरा रामदी पाल्पा यहाँबाट मिठो तन्दुरी रोटी सेटको सबैको दाल तरकारी सबै खाएर हिँड्यो। आमा दाजुहरूसँग सबै तरिकाले अब हामी हिँड्दैछौँ पाल्पा हुँदै अब हामी बुटोल रूपन्देही मणिग्राम जाँदैछौँ। अब हजुरहरू पनि यो बाटोमा आउँदा जाँदाखेरि यसो चाहिँ यहाँ त राम्रो फ्रेस पाइँदैछ। पहिल्यैदेखि हामीले खाने ठाउँ हो तर फ्रेस पाइन्छ। उतिखेर रोटी हालेर दिएर टन्न अब चाहिँ खाजा खाइएको थिएन, खानाकै रूपमा खाइयो हेर्नुहोस्। ल यो जलबिरे होटल जलबिरे तन्दुरी रोटी पनि पाइन्छ यहाँ है। यता रामदीबाट, रामदीको पुलबाट यता र यो जलबिरे पुलको आडमा यहाँ चाहिँ एकदम राम्रो छ है। खाना बस्न पनि व्यवस्था छ यहाँ। ल ल अब हामी लागियो, अब बुटोलतर्फ लागियो। अब हामी हाम्रो निरन्तर हुँदै जान्छ। ल हामी चाहिँ राजमार्ग चौडा आइयो। यहाँ माथि झार्ने क्रम, फलफुल किन्ने क्रम जारी छ। र सर र अब हामी चाहिँ राजमार्ग चौडा आइयो।
लिइसक्यो।
के दाइ?
अब नातिको दाइलाई के दिन्छ भनेको?
नाति दाइ त पाएको भएकोलाई चाहिएन, केटाकेटी बाला खालको भनेर होला नि।
अहिले काट्छ क्या, अहिले काट्छ हामीले, माथि काट्छ क्या हामीले।
ल चाहिँ अब एक्ज्याक्टली घरमा आइयो, दाजुको घरमा आइपुगै आइयो। ल हेर्नुहोस्। ल हामी चाहिँ मोटाम घरमा आइयो हेर्नुहोस्। हेर्नुहोस् बिहानदेखि हिँडेको सकुशल आइयो होइन दाइ? के छ आज बाटोको चाहिँ रमाइलो, एकदम रमाइलो तरिकाले आइयो हेर्नुहोस्।
हामी आइयो।
हामी सकुशल तरिकाले आइयो घरबाट घर फेरि। अब हामी यहाँ घर आइयो मोटाम घर
ल जाम, भित्र जाम।
फुलमाला लिएर आऊ।
ल नाच पनि चल्दैछ यहाँ।
दिदी।
खै।
लाउनु।
आराम।
ल पर्दैन के ल।